गाइज, एउटा सानो इन्फर्मेसन छ गाइज, हैन, सबैले रेकर्ड गर्नु होला। एउटा सानो इन्फर्मेसन छ। अनफर्चुनेटली दुर्भाग्यवश आज चाहिँ हाम्रो खडक सरको आमाको चाहिँ आज एक्सिडेन्ट भयो साथीहरू, हैन। उहाँ आज जानुभएको छ आफ्नो गाउँमा। उहाँको आमाको चाहिँ रुखबाट लडेर मेरुदण्डमा समस्या छ, अनि त्यसपछि फोक्सोमा र टाउकोमा पनि समस्या आएको भएको कारणले गर्दाखेरि एकदम क्रिटिकल कन्डिसन भइरहेको अवस्था छ अहिले, हैन। अब यहाँहरूलाई थाहा छँदैछ, विगत केही महिनादेखि जबदेखि कन्ट्रोभर्सी चलिरहेको थियो त्यो दिनदेखि खडक थापा मसँगै हुनुहुन्छ। उहाँले मेरो रेखदेख गर्ने, प्रोटेक्ट गर्नेदेखि लिएर हरेक कुरामा उहाँले हेल्प गर्दै आउनु भएको छ। बिना स्वार्थ उहाँले सपोर्ट गर्दै आउनु भएको छ हरेक कुरामा। एउटा साथी भनौँ, म्यानेजर भनौँ, हैन, के भनौँ, सबै कुरामा उहाँले विगत केही महिनादेखि अहिलेसम्म निस्वार्थ रूपमा सहयोग गर्दै आउनु भएको छ। र आज अचानक यस्तो खबर सुन्दाखेरि एकदमै दुखी छु, हैन। यहाँहरूलाई पनि नराम्रो लाग्यो होला यो कुराले। र उहाँको मम्मीको उपचारको लागि चाहिँ केही खर्च लाग्ने भएको छ, हैन। अब आर्थिक स्थितिले कमजोर नै हुनुहुन्छ, हैन। र हामी सबै मिलेर थोरै थोरै सहयोग गऱ्यो भने उहाँको मम्मीको उपचार राम्रोसँग हुन सकिन्छ कि, हैन। र मैले उहाँलाई हुन्छ घर जानुहोस् भनेर उहाँलाई मैले 1 लाख रुपियाँ दिएर उहाँलाई मम्मीको ट्रिटमेन्टको लागि यतिले अहिले काम चलाउँदै गर्नुहोस्, बाँकी हामी जति सकिन्छ जो दिलबाट सपोर्ट गर्न चाहनुहुन्छ, जसको ठुलो हृदय छ, उहाँहरूले सपोर्ट गरि नै हाल्नुहुन्छ नि भनेर मैले उहाँलाई सम्झाएँ। र आज उहाँ चाहिँ जानुभयो मम्मीको उपचारको लागि, हैन। एकजनाले धेरै भन्दा पनि सबैले थोर थोरै गर्दाखेरि उहाँको मम्मीको उपचार राम्रोसँग हुन्छ, यो हामी सबैले बुझ्नुपर्छ, हैन। र एकदमै मिलनसार, एकदमै मेहनती र एकदमै ठुलो दिल भएको हुनुहुन्छ उहाँ। र त्यही भएर नै एउटा विश्वासको नाताले मैले उहाँलाई साथमा राख्दै आएको छु विगत केही महिनादेखि, र मैसँग बस्दै आउनु भएको छ, मेरो हरेक कुराहरूलाई सम्हाल्दै आउनु भएको छ, हैन। मेरो साथीको मम्मी आज बिरामी हुनुहुन्छ, बिरामी हुनुभयो, र हामी सबै मिलेर सहयोग गरौँ, हैन। जसको इच्छा छ उहाँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। सहयोग कसरी गर्ने भन्दाखेरि टिकटकमा मेरो नम्बर राखेको छ, त्यो नम्बरमा बिजनेस वाट्सएप छ, त्यसमा म्यासेज गर्नुहोला। तपाईँहरूले म हेल्प गर्न चाहन्छु भनेर म्यासेज गर्नुहोला, म्यासेजको रिप्लाई आउँछ, ब्याङ्क एकाउन्ट नम्बर पनि आउँछ, त्यसमा हजुरले जति सक्छ त्यति सहयोग गर्न सक्नुहुनेछ, हैन। र यति खर्चले पुग्छ भनेपछि म यो फेरि बन्द गरिदिन्छु, हैन, यो जुन कुराहरू, हैन। जे होस्, अहिले खर्च चाहिँ अलि लाग्ने नै भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी सबै मिलेर सानो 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 हेल्प गरौँ। हामी ठुलो छौँ एउटा फ्यामिली, हैन। ओके गाइस, हैन, सबैलाई पर्न सक्छ यो समस्या। आज खडक सरलाई पर्दैछ, हिजोको दिन हामी अरूलाई हेल्प गर्दै आएको थियौँ, हैन। आज आफ्नै फ्यामिली मेम्बरमा कसैलाई गाह्रो पर्दैछ, उसलाई पनि हामी हेल्प गर्छौँ, हैन। सबैलाई हेल्प गर्ने वातावरण मिलाउँ, हैन। एकजनाले धेरै गर्नु कहिले पनि सकिन्न, मलाई पनि गाह्रो हुन्छ, हैन। मैले पनि सक्ने गरेँ, र तपाईँहरूले पनि सक्ने गर्नुहोस् हैन। र यो कुरालाई सिरियसली लिनुहोला है। धेरै ठुलो रकम पनि चाहिएको होइन, धेरै ठुलो हैन रकम पनि चाहिएको होइन। जे होस् 4-5 लाख रुपियाँ उठाएर चाहिँ हस्तान्तरण गर्न पाए मन पनि अलिकति हल्का हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो। त्यति भइसकेपछि म आफै स्टप गरिदिन्छु, धेरै ठुलो रकम पनि होइन। सबैले सानसानो सानसानो हेल्प गर्नुहोला है। यो बेलामा गाह्रो परेको बेलामा सबैले हेल्प गर्नै पर्छ हैन। यही बेलामा त हुने हेल्प गर्ने हैन। जिन्दगीमा आफ्नो फ्यामिलीको महत्त्व कति धेरै हुन्छ, एउटा छोरालाई एउटा आमाको कति महत्त्व हुन्छ, आमालाई एउटा छोराको कति महत्त्व हुन्छ हैन। उहाँको आमा त्यति बिरामी हुनुहुन्छ, काम गरिरहने मान्छे हो, हट्टाकट्टा मान्छे हो, तर आज यो अवस्थामा दुर्भाग्यवश आज एक्सिडेन्ट भयो, उहाँको रुखबाट लडेर निकै चोटपटक लागेर इन्टरनल कुराहरूमा चोट लागेको छ, मेरुदण्ड, टाउको, फोक्सो हैन। सबैले मलाई बिजनेस वाट्सएपमा मेसेज गर्नुहोला।